मेयर साहबले राम्रो नयाँ नयाँ तरिकाले गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ गएर चाहिँ के भन्नुभयो भने नि, त्यहाँ चाहिँ लगभग लगभग 199 नै पार्टी खोल्ने भनेको म छक्क परेँ। म सानो कमिटी गर्ने 21 जनाको कमिटी भन्ने, 21 जनाको पछाडि बन्ने भयो, कतिजना बन्ने भयो?
होइन, 21जना कमिटी बन्यो।
21 जना कमिटी, अनि 21 जनामा कतिजना बनाउने? एउटा तरिकाले हेर्दा अस्ति हेपेको यस्तो गरेको हेर्दा चाहिँ पार्टी खोल्नै पर्छ भन्ने भयो।
हजुर
फेरि अर्को तरिकाले हेर्दा फेरि अब पार्टी त खोल्ने त खोल्ने, यहाँ चाहिँ कसले धरान हेर्ने, कोही आएको छैन होइन।
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामीहरू यो धरान 16मा रहेको कालो सिसा घरको पूर्व पश्चिम दक्षिण उत्तर साइडतिर छौँ हामीहरू।
हजुर
यति बेला खहरे बगरमा छौँ। केही कुराकानी गर्नको लागि व्यावसायिक कुन्दन श्रेष्ठ कुन्दन दाई हुनुहुन्छ। कुन्दन दाईसँग कुराकानी गर्न चाहन्छु। कुन्दन दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम।
के छ खबर खाबर धरानको?
धरानको खबर राम्रै छ हौ, त्यस्तो के छ र, राम्रै छ, सजिलो छ, जे होस् धरान बन्दैछ।
हजुर, हिजो झापाको भद्रपुरतिर जानुभएको थियो, के थियो माहौल त्यहाँनिर? स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ रेभोल्युसन टिमको खबर के थियो, के छ, के हुँदै थियो दाई, जानकारी गराउनु न थोरै।
जानकारी अब अलिअलि त हेरिहाल्यो होला होइन, राम्रै छ, राम्रै थियो, भव्य स्वागत भयो।
हजुर,
अनि अर्को कुरो के भने बाहिर पनि त्यति साह्रो मान्छे उत्साहित रहेछ, त्यो चाहिँ मजा लाग्यो मलाई, खुसी लाग्यो। बाहिर पनि हामी जत्तिकै त्यत्तिकै यहीँको सिको गरेर त्यहाँ गर्नु भनेको मलाई त हामीभन्दा धेरै राम्रो गरेको जस्तो लाग्यो त्यहाँ। त्यस्तो
कस्तो राम्रो भन्नाले
सबै काम गरिरहेको, जस्तो यहाँ हामी सब यो काम गर्छौँ श्रमको काम, त्यही तरिकाले काम गरिरहेको, पुरै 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 पुरै, त्यो अलिअलि मात्रै होइन, धेरै
पुरै काम भइरहेको थियो। यताभन्दा उता राम्रो भनेको चाहिँ कस्तो काम के?
होइन। अब उत्साहितसँग काम गरेको कि हामी यहाँ जुन तरिकाले काम गर्छौँ त्योभन्दा उहाँ उत्साहितसँग श्रम भन्ने के हो भनेर उहाँले बुझेर चाहिँ गरिरहेको।
सरी, भनेपछि तपाईँको हर्क साम्पाङको क्रेज त्यहाँ पनि थुप्रै रहेछ।
के हर्क साम्पाङ होइन, हर्क गरेको काम चाहिँ उहाँले पनि राम्रो गर्नुहुन्थ्यो।
ए, हर्क साम्पाङले गरेको कामको क्रेज।
काम क्रेज चाहिँ एकदमै राम्रो, खुसी लाग्यो मलाई, किन हामी पनि यहाँ होला भनेको त यहाँभन्दा त्यहाँ क्युरिसिटी, नेपालीमा के भन्छ त्यसलाई, नेपालीमा के भन्छ, उत्साहित, क्युरिसिटी उत्साहित हो र।
हजुर, क्युरिसिटी, उत्साहित।
हो, एकदमै उहाँहरूको गर्ने तरिका, भन्ने तरिका गर्ने एकदमै क्या नियमपूर्वक, अब हामी यो गर्छौँ यो गर्छौँ यो गर्छौँ, एकदमै धेरै नै। पहिला 4 जना थियो अरे, पछि 8 जना भयो अरे, 10 जना भयो, अहिले सयौँ छ, सयौँ छ, मजाले एकदमै राम्रो छ, धेरै राम्रो छ। म धेरै ठाउँमा गएँ, इटहरीमा गएको थिएँ, इटहरी जाँदा त्यो तर त्योभन्दा धेरै क्रेज चाहिँ त्यहाँ एउटा के त्यो ठाउँ चाहिँ सबैको जातको सबैको ऊ रहेछ क्या त्यहाँनिर, के यो के भन्छ संस्कृति पार्क जस्तै पार्क रहेछ क्या, एकदम सबै मान्छे आएको थियो, सबै मान्छेले राम्रो बोल्नुभयो, राम्रै भन्नुभयो, यति धेरै कि आमामामा त्यो के मान्छे त उहाँलाई त के प्रधानमन्त्री आएको जति गरेर उत्साहित पनि गर्नुभयो क्या।
हजुर, अनि त्यहाँनिर अब अन्य कुराहरू के के भयो दाइ? पार्टी खोल्ने कुरा पनि भयो अरे, हर्क साम्पाङ हाम्रो धरानका मेयरले पार्टी पनि खोल्नुपर्छ र हामी सङ्गठित भएर जानुपर्छ पनि भन्नुभयो अरे, त्यो बारेमा कुराकानी पनि भयो।
हजुर हजुर, होइन एकछिन ल, के थियो होला, यही अलिअलि सुनेको थिएँ मैले पनि पार्टी खोल्नुपर्छ कि भन्ने थियो। अनि यो तर्रा पनि गरेँ, तर्रा पनि हेरेको थिएँ, त्योभन्दा अगाडि पनि धेरै ठाउँमा गर्नुभएको थियो। अनि उहाँले त्यो के अरे ब्रिटिस, भुपू, सिङ्गापुरे होइन, अनि सायद मेरो विचारमा यो इन्डियन आर्मीको चाहिँ पहिलो ताली होला र यसरी गरेको चाहिँ यो हाम्रो मेयर साहबले राम्रो नयाँ नयाँ तरिकाले गर्दै हुनुहुन्थ्यो। तर त्यहाँ गएर चाहिँ के भन्नुभयो भने नि, त्यहाँ चाहिँ लगभग लगभग 199 नै पार्टी खोल्ने भनेको म छक्क परेँ। म पनि त थाहा थियो पार्टी खोल्छ होला खोल्छ होला भन्ने थियो, तर चाहिँ उहाँले उहाँको मुखरबिन्दुबाट चाहिँ उच्चारण नै भयो क्या, एकदमै राम्रो पार्टी नै खोल्ने भन्ने।
पार्टी नै खोल्ने हुनुभयो। के हाम्रो मेयर साहबले पार्टी खोल्न उचित होला कि नहोला तपाईँको आफ्नो तर्फबाट है?
अब त्यस विषयमा चाहिँ म त्यति जानकार पनि होइन, म त्यति राजनीति होइन भाइ,
होइन, राजनीति गरेको भन्न मिल्दैन यसलाई। अब पार्टी खोल्न चाहिँ ठिक कि बेठिक त भन्नु त्यति मात्रै।
होइन। अब एउटा तरिकाले हेर्दा अस्ति हेपेको यस्तो गरेको हेर्दा चाहिँ पार्टी खोल्नै पर्छ भन्ने भयो।
हजुर,
फेरि अर्को तरिकाले हेर्दा फेरि अब पार्टी त खोल्ने त खोल्ने, यहाँ चाहिँ कसले धरान हेर्ने, कोही आएको छैन होइन, उत्साहित भनेर अब के हो बुझेको पनि छैन होइन। उहाँले अब धेरै कुरो बुझिँदैन कि उहाँले, उहाँबाट एउटा राम्रो कुरो चाहिँ त्यही राम्रो छ, धेरै कुरा बुझेको छैन।
मतलब
अब हुन त तर अहिले धेरै कुरा खोल्दै खोल्दै आउँदै हुनुहुन्छ। हिजो चाहिँ त्यहाँ भनेको हुनाले चाहिँ अब पार्टी खोल्ने नै भयो। अब फेरि मलाई यो पार्टी त खोल्ने त खोल्ने, अब यो सबै कुरो आउँदैन क्या पार्टीको विषय कुन तरिका।
होइन, पार्टीको विषयमा भन्नु पर्दैन, पार्टीले के गर्छ, कसो गर्छ, कस्तो बन्छ पार्टी, क्षेत्रीय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ या के बन्छ, त्योसँग मैले सोध्न खोजेको होइन। खालि खोल्दा चाहिँ ठिक कि बेठिक होला भन्नु मात्रै खोजेको।
होइन, अब जनताको चाहना त्यहाँ हेर्दाखेरि, अरू ठाउँबाट बोलेको हेर्दाखेरि हामीसँग धेरै मान्छेले फोन गर्छ होइन। हामी त एउटा अननोन मान्छे हो, म त व्यापारी मान्छे, काम देखेर मात्रै यहाँ सही काम गरेको हुनाले देशलाई, अब म पनि देशलाई भन्नु थालेँ, म पनि ठुलो मान्छे जस्तो होइन, गाउँलाई भने देशलाई गरेको हुनाले चाहिँ उहाँले चाहिँ किन उहाँ जस्तो मान्छे चाहिँ धेरै ठाउँ जन्मिनुपर्छ, खोल्नुपर्छ भन्ने मलाई चाहिँ एउटा लागेको छ। किनभने देशमा हेर्नु न कस्तो दुःख दिइरहेको छ कि फेरि त गइ नजाउँ, एउटा हामीलाई पनि त्यो एकदमै मन दुख्छ क्या देशप्रति कुरा सुन्दा गर्दाखेरि। अनि त्यो भएर उहाँ जस्तो मान्छे चाहिँ, तर उहाँ जस्तो मान्छे नै सही हुनु पऱ्यो, त्यस्तै मान्छे चाहिँ भेट्नु पऱ्यो। त्यो चाहिँ त्यही भएर हामीलाई पिर लाग्छ, यहाँ मात्रै भएर केही हुँदैन, अरू ठाउँ पनि उहाँ भेट्नु पऱ्यो, उहाँसँग मिल्ने मान्छे भेट्नु पऱ्यो। मलाई अरू त होइन, उहाँसँग कुरा मिल्ने मान्छे चाहिँ को होला र को गर्ला, त्यस्तो के होला भन्ने चाहिँ मनमा भएको। पार्टी त मलाई एक यसो 100 पार्टी त खोल्नुपर्छ नै छ कि, तर अब कसरी खोल्ने भन्ने कुरा चाहिँ त्यो छ
त्यो पनि ठिकै छ, तपाईँले भन्नुभएको पनि कुरा ठिकै हो। तर उहाँले त पार्टीले त देशै बन्दैन, पार्टी खालि त चोरै चोर मात्रै हुन्, खालि पार्टीहरूले त बदमासी मात्रै गर्छन्, भ्रष्टाचार मात्रै गर्छन् भनेर हिँडिराख्दाखेरि र फेरि लास्टमा आफैले पार्टी खोल्छु भनिरहँदाखेरि अलिकति कम्बिनेसन मिलेन कि के लाग्छ दाइ?
होइन। यस्तो हो नि, यस्तो क्या अब पार्टी खोल्छु भनेको उहाँले अरूको पार्टी अर्कै हुन्छ, हाम्रो पार्टी भनेको यस स्वतन्त्र जस्तै त्यही तरिकाले नयाँ तरिकाले गर्ने। त्यसले उहाँको तरिका त ठिक छ नि त, फेरि यो तरिका त ठिक छ नि, यही तरिकाले अब हेर्नु धरानमा हामीले अब कति कुरा अझ कति भन्नु मलाई चाहिँ नभन्नु। अब हिजै अस्तिको दिन त्यहाँ दसको हेरिहाल्नु भयो होला होइन, 3 दिनमा लगभग 30-35 लाखको काम गर्यो होइन जनताले। अहिले त्यहाँको जनता अब जनताहरू लगभग अब मेरो विचारमा धरानभरि अब सबै त्यसै गरौँ भन्छ, अब कोहीले पनि अब एकापट्टा गरौँ भन्दैन। तपाईँको कुराबाट यता लगेर लानु चाहिँ मैले अलिकति मिलाएर लगेको मात्रै हो। यतै कुरा जाउँ, पार्टी खोल्नुपर्छ भन्ने कुरो चाहिँ मलाई अलिकति अब धेरै नै भयो क्या बुढाको, यति धेरै हाम्रो मेयरको चाहना रहेछ मान्छेमा, अब त्यही मात्रै पिर हो, तर पार्टी चाहिँ खोल्नै पर्छ। किनभने त्यस्तो मान्छे अब हेर्दै जाउँ न, के भएको कुरा गर्दै जाउँ के हुन्छ। अब चाहिँ 2 वर्ष छ नि त होइन, 2 वर्ष छ हुने कुरा त
अनि अब फेरि मेयर साहब त फेरि अब पार्टी खोलिसकेपछि त पार्टीको अध्यक्ष भएर केन्द्रतिर जानुपर्ने हुन्छ होइन?
होइन।
अब फेरि यहाँनिर धरानमा फेरि चाहिँ के हुन्छ त?
हो
फेरि धरानमा त फेरि अब के छ, अब के हुन्छ सदाई धरानमा?
यस्तो हुन्छ नि त, धरानमा के हुन्छ र, गर्ने मान्छे छँदैछ, हामी गर्ने मान्छे छँदैछौँ। अब उहाँले मिलाउनु पर्छ मान्छे ठाउँ, मान्छे चाहिँ चुन्नुपर्छ। जस्तो अहिले यहाँ जानुभयो नि त, तपाईँ जानुभयो त अहिले, तर काम गरिरहेको छ क्या। एक्जाम्पल यही हो क्या, हुन्छ हुँदैन भन्ने कुरो मनमा मात्रै त यही मान्छेले गर्छ, कति मान्छेले के गर्छ भन्ने हुन्छ नि त। त्यो बुढो बुढोलाई हेरेर बसिरहेको छ नि त, केटाहरूले पनि गर्छ नि, कसैले जिम्मा चाहिँ दिनु पऱ्यो क्या, जिम्मा चाहिँ दिनु पऱ्यो। मेरो विचारमा भाइले जस्तै तपाईँले जस्तै के गर्छ भन्ने छ कि, तर अहिले म गएँ भनेर जानुभयो, हल्ला चाहिँ छैन, तर काम सुरु सुरु गरिरहेको छ। हो त्यस्तै उहाँले चाहिँ नजर चाहिँ लाउनै पर्छ, किनभने कतै न कतै बाङ्गेला भन्ने, तर काम चाहिँ चल्छ जस्तो लाग्छ। किनभने केटाहरू तयारी हुँदैछन्, नयाँ नयाँ केटाहरू छन् होइन। अब मैले देखेअनुसार चाहिँ उहाँको मार्गदर्शनमा हिँड्यो भने केही पनि गर्नुपर्ने अब मिल्छ। धरानमा सक्यो, जनता सबै सोचिसक्यो, यत्रो जनता यहाँ हेर्नु, यो जनता हो नि त, सर्वसाधारण मान्छे आनन्द काम गरेर शोक न भोग न आनन्द गरेर न केही छ न केही छ
अब अनि फेरि पार्टी चलाउनको लागि त आर्थिक पनि त्यतिकै चाहियो होला। अनि फेरि अब पार्टीमा चाहिँ अब अलिक भेटरान मतलब भनेको बौद्धिक, आर्थिक, नैतिक रूपले चाहिँ खारिएको मान्छेहरू पनि चाहियो होला
होइन। अब भाइले भने जस्तो खारिएको मान्छे कहाँबाट खोज्नु, कुन पार्टीबाट ल्याउनु? त्यो पार्टीको मान्छे खारिएको पनि त्यस्तै त, कुन पार्टीबाट लिएर आउनु खारिएको मान्छे भन्नु खोजेको क्या हो?
होइन?
पार्टी यही मान्छेले काम गर्छ नि, के नयाँ मान्छेले काम गर्छ हो। आर्थिक भन्ने कुरो चाहिँ के छ भने आर्थिक चाहिँ चाहियो। फेरि हो यो साइडमा अब मेरो साहबको कडा छ, फेरि आर्थिकमा चाहिँ केही गर्नु हुँदैन, खबर भन्छ हो। यहाँ मान्छे त फेरि अहिले भन्ने बित्तिकै दिने चाहिँ मान्छे आउँछ है, दिने चाहिँ छ मान्छे, सहयोग गर्ने मान्छे चाहिँ छ, खुलस्त छ।
तर कसरी गर्छ भनेर मलाई पनि थाहा छैन, यस विषयमा चाहिँ म पनि बोल्दिनँ। तर सहयोग गर्छ, सहयोग दिने मान्छे छ, सही मान्छे सही गर्नुपर्छ। तर होइन होला, सही मान्छे भएर सही भयो त केमा खर्च लाग्छ हौ? हिजो जाने गाडी खर्च लाग्यो, हिजो चिउरा भुजा खाएर गयौँ हामी, मैले 2000 रुपियाँ दिएको छु, भोलि अलि भरे कहिले दिन्छ दिन्छ होला। गाडी 8000, गाडी पनि सस्तै पाइयो। भनेपछि त्यस्तै त्यस्तै मान्छे होइन हाम्रो त हुन्छ जस्तो लाग्छ मलाई। किनभने यसो विचार गर्दैछु कि 2 वर्षदेखि मान्छेले के हुन्छ के हुन्छ के भन्दैछ नि, कस्तो मजाले म सिरियसली सरर गइरहेको छ। मेरोले पनि बिस्तारै मिलाउँदै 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 भन्दै म मिलाउँछु, तपाईँ किन टेन्सन लिन्छ भन्छ कि बेला बेलामा, के को टेन्सन, बिस्तारै हुन्छ भन्थ्यो। तर काम चाहिँ हुँदैछ, मैले देख्दा चाहिँ हुँदैछ। अब अर्को कुरा बेग्लै कुरा हो।
अब धरानमा भूपू लाउरेहरूलाई पहिला सङ्गठित गर्नुभयो होइन, त्यहाँबाट तरहरामा पनि गएर भूपू लाउरेलाई सङ्गठित गर्नुभयो। अब यसो हुँदै हुँदै जाँदाखेरि राम्रै सङ्गठन बन्ला नि त होइन?
होइन, एउटा कुरा चाहिँ मलाई कस्तो चित्त बुझ्यो भने नि, दिमाग चाहिँ छ क्या मान्छेको, मान्छे मान्नुपर्छ। आजभन्दा 30-35 वर्ष एउटा भुपू भन्ने धरानमा थियो, त्यो भुपूले एक तल उठ्दा सबै तर्सिन्थ्यो त्यो है धरानमा भुपू। अनि आज आएर अहिलेसम्म कुनै पनि पार्टीहरूले भन्दा फेरि पार्टी नभए मेरै साथीभाइको हाम्रै पार्टी भन्नु न, कसैले भुपूलाई गर्नै गरेको थिएन।
तपाईँ कुन पार्टीको हो र अनि?
अनि छ नि हाम्रै पार्टी छ नि, किन भनिराख्नु पऱ्यो, आफ्नै पार्टी हो, आफ्नै पार्टी हो।
तपाईँ पनि पार्टीको मान्छे हो?
अनि पहिला त पार्टी नभए कसरी काम गर्नु त, गर्ने होइन, सहयोग गर्थे, पार्टी त थिएन म कुनै के, तर एउटा साथीभाइमा सहयोग हुन्छ नि त, सहयोग गरागर हुन्छ, मनामन हुन्छ, त्यतिखेर पनि थियो। तर जब यो के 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 दल आएपछि पार्टी भुपूलाई भुल बिर्स्यो, तिमीले सही कुरा कसैले सोधेको यो कुरा सही सोध्यो क्या। अनि मलाई जब भुपूलाई एकीकृत गरेर मलाई कस्तो खुसी लाग्यो भने नि, त्यस्तो खुसी कहिले पनि लागेको छैन क्या। कस्तो भुपू पनि खुसी भएको नि त हौ, किन कुनै न कुनै समर्थन दिनुपर्छ क्या, आत्मा त समर्थन।
धरानमा रहेको कुनै पनि राजनीतिक दलहरूले भूपूलाई सम्झिँदैन थियो क्या होइन?
कहाँ सम्झ्यो त, खोइ सम्झेको थियो?
अब 20 नम्बर वार्डमा बनेको ब्रिटिस पार्क होइन, हेर्नु, भूपूहरूले लगानी गरेको, भूपूहरूको चाहिँ तपाईँको चाहिँ योगदान, उनीहरूको लगनशीलता हो कि होइन?
अनि के सम्झ्यो? अनि हो
त्यतिकै त आउँदैन नि लाउरेको नि पैसा त, हो कि होइन? ज्यान जोखिममा राखेर, ज्यान धरापमा पारेर चाहिँ तपाईँको चाहिँ बन्दुकको नाललाई सिरानी बनाएर सुतेर कमाएको पैसा हो।
हो त्यही त कमाएको पैसा हो होइन, त्यही त भन्दैछ भाइले कसरी सोध्नुभयो, यस्तै यस्तै सोध्दै सोध्दै गएर मैले पनि जानेको होला क्या। मैले कुनै कुरा चाहिँ फेरि काट्नु मार्नु चाहिँ भन्दिनँ, भएको कुरा रियल हो। यो कुरो कसैले पनि उठाएको थिएन, उठायो। अब नेपाल आर्मी र पुलिसलाई पनि तल त उसमा त आइसक्यो, तर्रामा त एउटै ग्रुप रहेछ भइसक्यो, त्यहाँ त ओके भइसक्यो। अब नेपाल आर्मी र भुपूलाई पनि सङ्गठन गऱ्यो भने सम्मान दिनु पऱ्यो नि मान्छेलाई, सम्मान त दिनु पऱ्यो नि, सम्मान नदिकन हुन्छ त? अब भुपूमा अब हेर्नु त भुपूको अहिले लगभग लगभग धरानमा त भुपूकै मान्छेले गरेको ठाउँ त हो यो, भुपूले बनाएको ठाउँ हो होइन। अहिले नै अब अरू आयो, अब भुपूको छोराछोरीले गर्दैछ। अब अर्को कुरो इन्डियन आर्मी त मान्छेले पत्याएको छ, 17, 13, 14 हजार छ इन्डियन आर्मी। इन्डियन आर्मी भुपू चाहिँ ल विदेशमा गयो भन्ला, युकेमा गयो भन्ला, तर इन्डियन आर्मी त धरानमै छ त हौ। अनि त्यो त किन नभनेको हाम्रो साथीभाइले, किन नभनेको? वास्तै छैन।
हाम्रो साथीभाइ भन्नाले पार्टीका साथीहरूले,
अब हाम्रै भन्नु पऱ्यो उनीहरू पनि किन, अब भोलि पर्सि उनीहरू पनि हामीसँग
त्यही त होइन, उहाँहरूलाई पराई ठानेको, पार्टीलाई नराम्रो भनेको छौँ त हामीले।
होइन, त्यही त उहाँले किन सोचेको होइन।
कस्तो खालि त्यसो भन्नुहुन्छ दाइ,
अब यस्तो नि त अहिले मान्छेले गाली गर्छ, किन गाली गर्ने हाम्रै होइन।
गाली गर्ने कामै छैन नि।
अब तिनीहरू हाम्रै मान्छे हुन्छ, भोलि पर्सि आएर हामीले सहयोग गर्छ, हामीलाई हाम्रोलाई सहयोग गर्छ। उनीहरूले पनि यसरी पार्टीलाई गरे त कस्तो दामी हुन्थ्यो भनौँ। उनीहरू त झन् धन पैसा सबै भएको पार्टी कस्तो हुन्छ, एकै तालमा बन्थ्यो। यहाँ नभएको मान्छेले यत्रो यत्रो बनाइसक्यो, लाखौँ करोडौँ दिनको लाखौँ उठाउने बनाइसक्यो भने उनीहरूले चाहिँ गर्दै गर्दैन क्या। त्यो के होला भन्छु क्या, के को दिमाग के सोच्छ होला उहाँहरूले भन्छु। कमसेकम यो देखिएको देखेर त गर्नुपर्छ नि होइन र। अलिअलि थाले त पैसा त छ त उनीहरूसँग, यहाँ त एक पैसा नभएको मान्छेले च्वाइँ च्वाइँ काम गर्छ भने जस्तै। अनि त्यो खुसी लाग्यो है। अनि कस्तो दिमाग होला, अब यहाँ जानुभयो, अब उहाँ जानुभयो, ठाउँ ठाउँमा बोलाएर छ, यति धेरै कल आउँछ।
अब इलाममा पनि बोलाउँदैछन्,
इलाममा त बोलाइसक्यो, दमकमा बोलाएको छ, मसँग छैन, मसँग धेरै मान्छे 200-250सँग छ, हामीसँग सङ्गठित छौँ भन्दै थियो। सङ्गठित भने क्या हो, खतरा सङ्गठित भन्दा एक होइन, कस्तो खतरा बोल्यो, म छक्क परेँ, म त छक्कै परेँ भन्छु, छक्कै परेँ।
दमकबाट पनि आइसक्यो निम्त्यो।
बिर्तामोड दमकको मान्छे आएर त्यहाँ बोल्यो, अनि बोल्यो उहाँले प्रश्न उत्तर कार्यक्रम गर्नुभयो, के हो के हो अलि त्यस्तै खतरा खतरा सोधेको थियो क्या। म अब भुलेँ, लामो सम्झिनु सक्दिनँ, त्यहाँ तिमीले हेर्दा हुन्छ।
कहाँ हेर्नु,
त्यो बोलेको छ कि मेयरसँग, मेयर यही पार्टी बनाउने विषयमा तपाईँ पार्टीले के गर्छ, यो भनेको के हो, तपाईँसँग कति अधिकार छ, क्षेत्र अधिकार कति छ, यो के गर्नुहुन्छ भनेर भनेको थियो।
के बोल्नु, के छ के?
अनि तपाईँ के हो, मलाई एकदम तपाईँको मित्र हो, तर तपाईँको बुझ्नु पऱ्यो नि भन्ने हुन्छ कि उसले। अनि त्यो हेर्नु नि त्यो। अनि त्यहाँ उसले भनेपछि मेरो मसँग पनि मान्छे यति छ, हामीसँग साथीहरू छ, तर अब नबुझिकन लाग्ने त कुरो भएन भन्दै थियो क्या। त्यसले गर्दाखेरि
अनि तपाईँको विचार के हो, कन्सेप्ट के हो, होइन? हर्क साम्पाङ अ रेभोल्युसन भनेको चाहिँ पार्टी हो कि टिम हो कि?
क्या हो रेभोल्युसन भनेको क्या हो, त्यो एउटा विद्यार्थीले त कस्तो राम्रो छ, तपाईँको पावर कति छ, किन अधिकारले तपाईँ काम गर्नु पुरै सोधेको त।
तपाईँलाई साह्रो मजा लाग्यो?
ए तेरिका, त्यो त त्यस्तो केटाकेटी सोद्धाको। अनि त्यो भने तिमी कति 10 क्लास मात्रै पढ्छौ भने, 16 वर्ष भने तिमी पनि आउँदै म सानै छु नि अरे, हुन्छ आऊ सानैले गर्ने हो भने। तपाईँको पावर कति सोधेँ क्या, तपाईँको पावरले किन गर्, तपाईँ पावर बिना गर्दै हुनुहुन्छ त भने त्यो पनि थाहा रहेछ उसले। अनि मेयरले होइन, कुनै पनि चिजमा पावर भनेको काहीँ थाहा हुँदैन, पावर चाहिँ मिलाएर गर्ने हो, काहीँ लेखेको हुँदैन अरे नि त, कानुन के हुँदैन अरे, अनि कानुन बनाउने हो भने। अब त्यो मैले आउँदा आउँदैन मलाई, त्यस्तो यस्तो शब्दहरू उच्चारण गर्यो, मलाई खुसी लाग्यो क्या। होइन भाइ, अब नहुने कुरो चाहिँ केही होइन है। मलाई पनि के लाग्छ भने मेयर पछि त को हो भन्दा फेरि मेयर साहबले पनि त्यस्तै तरिकाले हामीलाई नजिक कोही पनि बनाउनु भएको छ नि त, कोही पनि अघि पछि छैन, यो चाहिँ पक्का कुरा है, मियाई भनिदिन्छु।
के चाहिँ
अब नजिकमा कसैलाई पनि राखेको छैन, राख्दैन नि त, उसले कोही कसलाई पनि राख्नुहुन्न। सेकेन्ड मेन को हो भने म पनि भनेको छैन, तर काम चाहिँ लगाइराख्नुपर्छ, काम त चलिरहेछ नि त। फेरि
तपाईँलाई चाहिँ को हो जस्तो लाग्छ सेकेन्ड म्यान चाहिँ?
म त कोही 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 थाहा छैन मलाई,
सेकेन्ड म्यान थाहै छैन, कस्तो कुरा गर्नुहुन्छ?
साँचो कुरा किन म ढाँट्छु, म त ठाडै बोल्छु, सिधै बोल्छु।
नो वान ट्राइसी।
मलाई चाहिँ म त्यो छैन, मैले छैन, तर काम चाहिँ चलाउनु हो। अहिले तपाईँले हेर्दै गर्नुहोस् है, म गएर आएँ भने काम चलिरहेको छु, उहाँभन्दा बढी काम गर्छ, बेग्लै कुरा हो, कुटु टुक्रो कुत्रु कुत्रु, किनभने उहाँले लाइन बसाइदिनु भयो नि त, मान्छेको दिमाग चेन्ज गर्नु उहाँले मनै खतरा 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 गरे। यहाँ उहाँ जानुभन्दा अगाडि थियो तिनवटा यो माथिको हात भइसक्यो।
मेयर साहबले यहाँ काम गर्नु, काम गर्दै गर्नु, म कार्यपालिका मिटिङ छ,
तपाईँहरू गर्दै गर्नुहोस् है भनेर, ए तपाईँहरू गर्दै गर्नुहोस् है, नजानुहोस् है भनेर गएको। अब हामीलाई म जानु मन लाग्यो पनि जानु मन लागेन भनेर गयो,
काम छोडेर हिँड्नै मन लागेन तपाईँलाई पनि।
अनि कसरी छोड्यो जाने त हौ? त्यो हाम्रो मनस्थिति त्यस्तो भइसक्यो क्या, काम गरेपछि गर अराएपछि सकियो। हामी त एक भएर यस्तो भइसक्यौँ, किन राम्रो काम हो नि त, उकाइ छैन फराइ छैन।
दादी यस्तो राम्रो काम भइराखेको छ धरानमा, यस्तो विकास भइरहेको छ, यस्तो चाहिँ अब जनताहरू एकजुट भइराखेका छन्, अनि तपाईँको अन्य मान्छेहरूले चाहिँ किन हर्क साम्पाङलाई नराम्रो भनेको भनेछन् नि?
आयो होइन हौ, अहिले त कम छ, छैन, सबै सुध्रिसक्यो, सबै ठिकै छ। अहिले त अब कोही कोही भन्छ, अहिले चाहिँ निकै माथिबाटै भन्छ, निकै माथिबाट क्या, त्यहाँ त भन्दैन, एउटा चिज गरेँ एउटा चिज ल्याएर देखाइन्छ, त्यो त भएन नि, त्यस्तो गर्नु राम्रो चिज देखाए भइहाल्थ्यो नि।
त्यो भनेको चाहिँ तपाईँले भन्नुभएको चाहिँ यो रुख काटेको विषय,
अनि अब त्यो त परको चाहिँ कहाँ ल्याएर किन देखाएको, त्यो त अनुमान त्यहीँ काटेको थियो त, त्यहीँ ठुटाहरू काटेको थियो भनेपछि त्यहाँ लडेको ठुटा हुन्छ नि, पाइपको छेउमा हुन्छ नि, त्यो त काटेर निकाल्नु पऱ्यो होइन त।
त्यो निकाल्दाखेरि पनि सबै रुखै ढाल्यो,
अनि फेरि उहाँको त्यो चाहिँ देखाउनु नि भनेको कि मैले,
सर्वस्व बनायो भनेर चाहिँ भन्ने मान्छेहरू पनि छन्।
अब खै त हौ को कोले भन्यो भन्छ, खै के थाहा छैन, म त त्यति त्यस्तो
त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। म त के भन्नु चाहन्छु, तपाईँहरू पनि सुध्रिनुहोस्, अब पहिला जस्तो हाउडे कुरा छैन। अब तपाईँहरूको अहिले पत्रकारहरू यस्तो यस्तो भइसक्यो कि घर घरै पत्रकार छ होइन, अब त छल्ने कपडै छैन नि। अहिले मैले बोलेर के गर्नु, भाइले मलाई खिचेको छ, अर्कोले अर्को खिचेको छ होइन। मैले अघि भने नि उहाँ के मेयरको भने हेर्नु भने मैले भने त प्रुफ त्यहीँ छ। त्यस्तो भनिन्छ भने अब अर्को कुरो अर्को गरेर अब त्यो जमाना छैन क्या। त्यो जमानामा चाहिँ हुन त फेरि पावरमा बस्ने जे गर्दा पनि हुन्छ, त्यो चाहिँ फेरि सरी है, फेरि पावरको कुरा गऱ्यो भने त्यस्तो नहोस् भन्छु म, त्यतातिर नजाउँ।
हिजो त्यहाँनिर झापाको कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो, अनि अन्तिममा कमिटी जस्तो गठन गरेर सानो मिटिङ पनि बस्नुभयो होइन?
त्यहाँ सानो कमिटी गर्ने 21 जनाको कमिटी भन्ने, 21 जनाको पछाडि बन्ने भयो, कतिजना हुने भयो?
21 जना कमिटी बन्यो।
21 जना कमिटी, अनि 21 जनामा कतिजना बनाउने? अब आफै भनौँ न, अहिले जस्तो तर्रामा चाहिँ 10 जना बनायो, धरानमा 5 जना बनाएको छ होइन, त्यो सबसे धेरै चाहिँ त्यहीँ छ 21 जनाको झापामा, त्यो पनि सानो ठाउँमा, एउटा गाउँ हो त्यो, वार्ड के हो त्यो, कति वार्ड हो के भन्दै थियो ठाउँमा।
अनि झापामा चाहिँ 21 जनाको, अनि अन्तिममा त मिटिङ पनि बस्नुभयो नि तपाईँहरू होइन? थोरै त्यो मिटिङमा मेयर साहबले के के भन्नुभयो त 21 जना ग्रुपलाई?
अनि मैले त्यो मिटिङ बसेँ, उनीहरू म त्यहीँ थिएँ, अल्छी आइहालेँ, के जब सुन्नु, उहाँले यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु भन्यो, अब यसरी गर्नुपर्छ, यस्तो लाग्नुपर्छ भन्ने कुरो तपाईँ त्यो चाहिने कुराहरू त्यस्तो केही होइन। अब कसरी गर्ने, के गर्ने, मान्छे जुटाउनु तपाईँको काम भयो भने त्यस्तो मिटिङ त्यस्तो गहिरो केही बसेन।
झापामा रहनुहुने हाम्रो समिता के को भन्नुभयो, समिता बहिनीलाई यो भिडियोबाट सन्देश दिनु चाहनुभयो भने कसरी सन्देश दिन चाहनुहुन्छ तपाईँ?
समिता बहिनी होइन, समिता बहिनीलाई त म एकदमै होइन, समिता बहिनी चाहिँ यहाँ आउँदा चाहिँ सिङ्गल आउँथ्यो, तर उहाँको पछाडि धेरै मान्छे रहेछ क्या।
अब किनभने मुख्य त समिता बहिनी नै होला।
साह्रै खुसी लाग्यो उहाँको मान्छे, उहाँ एकजना आउनु हुँदो रहेछ, तर उहाँको पछाडि धेरै मान्छे रहेछ। उहाँले चाहिँ धेरैलाई बुझाउनु भएको रहेछ क्या। त्यति मैले भन्नु त्यसरी चाहिँ आउँदैन होइन। अब तर के भने उहाँ एकजना आउनुहुन्थ्यो, अनि दुईजना आउनुहुन्थ्यो, तिनजना आउनु, चारजना आउनुहुन्थ्यो, तर उहाँले चाहिँ कस्तो भने यहाँ चाहिँ अब अर्कै हुन्छ हाम्रो टिम, उहाँको चाहिँ त्यो समग्र मान्छेलाई चाहिँ बुझाउनु भएको रहेछ क्या। अब त्यसलाई मलाई भन्नु आएन, त्यो छक्क परेँ म, मेरो सबै छक्क पऱ्यो। मेरो चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँलाई त म यस्तो बुझ्ने, यस्तो यस्तो रहेछ, थाहै छैन मलाई भन्नु।
यस्तो रहेछ भन्नाले जस्तै अब पार्टीको कुरा, पार्टीले यस्तो यस्तो गरे, पार्टीले यस्तो गर्यो, अब चाहिँ पार्टीले सँग विश्वास रहेन, पार्टीलाई हामीले धेरैपल्ट भोट दियौँ, अब चाहिँ हामी यसरी जानुपर्छ।
अनि त्यो होइन पार्टीको त्यो पार्टी यस्तो त्यो चाहिँ कुरै गरेन है, त्यो चाहिँ भएको कुरा गर्नु, त्यस्तो कुरा गरेन। कसरी गर्ने, कुन तरिकाले गर्ने, अब पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसलाई के हुन्थ्यो, अनि त्यो बेग्लै कुरा हो। अब तपाईँले गर्नुपर्छ यो तरिकाले गर्ने, यसरी गर्ने, हामी यसरी गर्छौँ, यसरी काम गर्छौँ भनेर त्यो भन्नुभयो। मैले त्यो
होइन, मैले भनेको समिता नानाले चाहिँ भन्नुभएको नि।
समिताले पनि त्यस्तो भनेन, त्यो कुरा गरेन पार्टीको कुरा होइन। त्यो अब पहिला पहिला जस्तो कुरा हुँदैन अहिले, मैले यसो सोच्छु कि त्यो भन्नु भुलिसक्यो क्या मान्छेले। हाम्रोमा चाहिँ अब गाली कतिले त भन्नै भुलिसक्यो, पहिला पहिला चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्थ्यो। यहीँ पनि अब हेर्नु न धेरैजना मान्छेहरू बोल्नै छोड्यो खै त।